दर्शकवृन्द नमस्कार, माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेजी हुनुहुन्छ। आजको श्रृङ्खलामा विशेष गरी हामी नेपाली कांग्रेसभित्रको आन्तरिक समीकरण कुन अवस्थामा छ, अन्तरपार्टी सम्बन्ध अहिले नयाँ कांग्रेसले कसरी व्यवस्थापन गरिराखेको छ, पार्टीबाट निष्कासन भएका व्यक्तिहरू अहिले ड्राइभिङ सिटमा छन्, अब यो गन्तव्य कहाँ पुर्याएर अन्त हुन्छ, त्यस्तै गरी निर्वाचनमय भइराखेको देशमा विशेष गरी केही राजनीतिक ज्योतिषहरूले चुनाव अथवा निर्वाचन हुन्छ कि हुँदैन, नहुन पनि सक्छ भनेर खास खुस हल्ला पनि गर्न थालिसकेका छन्। के निर्वाचन हुन्छ अथवा कतै अन्तर्राष्ट्रिय दबावमा निर्वाचन रोकिन सक्न पनि सक्ने अवस्था रहन्छ त? यी र यस्तै विषयवस्तुहरूमा केन्द्रित भएर आज हामीले कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
अहिले विशेष गरी देश निर्वाचनमय भइसकेको अवस्था छ। यो अहिलेको पछिल्लो अवस्थालाई धेरैतर्फ हेर्ने हो भने निर्वाचन सबभन्दा पहिला यही कुरा गरौँ अनि हामी फेरि जाउँला। निर्वाचन हुन्छ कि हुँदैन, अझ पनि निर्वाचन हुन्छ त भन्ने केही मान्छेहरू र केही विश्लेषकहरूले निर्वाचन नहुन सक्ने सम्भावना पनि इङ्गित गरिराखेका छन्। यहाँलाई के लाग्छ?
अब म यो त्यतातर्फ म बहस गर्न चाहँदैन, किनकि निर्वाचन गराउने काम सरकारको हो, निर्वाचनमा भाग लिने काम हाम्रो हो। हामी जननिर्वाचित सरकार नभइरहेको अवस्थामा जनताद्वारा अनुमोदित सरकार हामीलाई सबभन्दा बढी आवश्यकता छ, किनकि शासनको वैधताको स्रोत जनताको मत हो। त्यो कुरोमा नेपाली कांग्रेस विश्वास गर्छ र हामी चाहिँ निर्वाचनबाट निर्माण भएको सरकार, जनताको मतद्वारा निर्माण भएको सरकारमा हामी भाग लिन्छौँ, भाग लिनुपर्छ। र यो तपाईँको बाँकी अन्य बहस गर्ने कुरोभन्दा ती आशंकाहरूलाई म धेरै छलफलमा म आफू कमेन्ट गर्न चाहन्न। चुनाव गराउने काम सरकारको हो।
माघ 6 गतेभन्दा अगाडिको कांग्रेस र त्योभन्दा पछाडिको कांग्रेसलाई मैले नयाँ कांग्रेस भने यो दुईटा कांग्रेसलाई परिभाषित गरिदिनुहोस् त त्यसो भए पनि।
अब यो बदलिएको कांग्रेस, सुधारिएको कांग्रेस भनेको अर्थ के हो भने यसमा नीति र नेतृत्व बदलिएको मात्रै होइन, आचरण शैली मात्रै होइन, जुन कारणले कांग्रेसका प्रति जनताको प्रश्न उठेको थियो ती कारणको अन्त्य पनि हो। त्यसैले त्यसको कारणको अन्त्यसँगै नयाँ सम्भावनाको कांग्रेस, नयाँ भविष्यको सम्भावनाको दरिलो एउटा अवस्था निर्माण गरेको, यसले तपाईँको भरपर्दो भविष्य निर्माण गर्छ भन्ने मान्यता हो। यसमा तपाईँ के ठान्नुहोला भने हामीसँग भएको कुनै त्यस्तो विभाजन केही पनि होइन। निर्वाचनभन्दा अगाडि अधिवेशन गर्नुपर्छ भन्ने मान्यता र निर्वाचन पछाडि गर्नुपर्छ भन्ने दुई भिन्न दृष्टिकोण मात्रै हो। त्यसमा हामीले ठान्यौँ कि तपाईँको यो बिचको कालखण्डमा कतिपय नीतिहरू, जनताका प्रतिक्रिया जुन सडकमा पोखिएका छन् त्यसमा कतिपय हाम्रा नीति पनि छन्, हाम्रा आचरणहरू पनि छन्, हाम्रा शैली पनि कतिपय जिम्मेदार छन्। यद्यपि त्यसको अंश सानो होला, तर काहीँ न काहीँ हाम्रो पनि उपस्थिति त छ नि। त्यसलाई अन्त्य गरेर जनताले अपेक्षा गरे अनुसारको कांग्रेस, जनताले अपेक्षा गरे अनुसारको नेतृत्व बदलिएको, सुध्रिएको, परिष्कृत भएको, नवीकरण भएको, नयाँ रक्त सञ्चार लिएर आएको, जनताले जस्तो कांग्रेस मागेको थियो, ठानेको थियो, त्यस्तै कांग्रेस लिएर जानुपर्छ भन्ने हाम्रो भनाइ हो। यसका लागि अधिवेशन चाहियो। कतिपय नीतिहरू अधिवेशनसँग जोडिएका छन्, सडकबाट बदल्न सकिन्न, केन्द्रीय समितिबाट परिवर्तन गर्न सकिँदैन। त्यस्ता विषयहरू अधिवेशनसँग जोडिएको भएको हुनाले अधिवेशन चुनावभन्दा अगाडि गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अनि यो आवश्यकता छैन भन्ने पनि साथीहरू हुनुहुन्थ्यो। यद्यपि त्यो घटनाहरू सिद्धिसक्यो, अब अधिवेशन समाप्त भयो, अब ती सबै चिज समाप्त भयो।
समाप्त भइसकेको अवस्थामा जाउँ न त अब हामी, जस्तै नेपाली कांग्रेसमा अहिले गुटबन्दीको अवस्था समाप्त भयो कि बाँकी छ?
अब यो गुटबन्दी भन्ने कुरो के हो भने, जस्तो तपाईँले अधिवेशन लक्षित गुटबन्दी भन्नुभएको भने त्यो लगभग लगभग निष्क्रिय भइसक्यो। किन भयो? जस्तो साथीहरूले प्रश्न उठाउनु त्यो हुँदैन भन्नुहुन्थ्यो, ती सबै साथीहरूलाई एक समान बिना पूर्वाग्रह सबैको अपनत्व स्वीकार गर्दै, परिवर्तनलाई सबैले सर्वस्वीकार्दै टिकट वितरण त हामीले त्यस्तो कुनै आरोप पूर्वाग्रह आग्रहको आधारमा त दिएका छैन नि त। यसमा तपाईँको अब 62% आए, 38% आएन भनेर विभेद त गरेका छैन नि त।
100% नमिले त कांगे्रस हुँदैन नि त। एउटा घटनामा भिन्न दृष्टिकोण राख्दैमा फरक धार र फरक दृष्टिकोण फरक व्यवहार गर्नुपर्छ भने त यो त गरिँदैन नि त डेमोक्रेसीमा।
होइन, सबैभन्दा सकारात्मक कुरा चाहिँ के देखियो भने जसले चाहिँ गगन थापाहरूलाई पार्टीबाट निष्कासन गर्नलाई रोल खेलिए भनियो, उहाँहरूले नै टिकट लिएर गइराख्नु भएको छ त।
हो त। अब एउटा कुनै घटनामा भिन्न मत हुन्छ भन्दैमा सबै चिजमा भिन्न मत त हुँदैन नि, भिन्न मत स्थायी हुँदैन कि। यो बडो कम्युनिस्ट पार्टीको समस्या त्यो छ, त्यहाँ फरक मत संस्थागत हुँदै जान्छ र अन्ततोगत्वा पार्टी विभाजनको त्यही नै आधार बन्छ। तर नेपाली कांगे्रसमा के हुन्छ भने एउटा कुनै घटनामा भिन्न मत होला त त्यसपछि फेरि अर्को घटनामा फेरि अर्कै मत निर्माण हुन्छ नि त। एजेन्डा प्रधान राजनीति हुने ठाउँमा त्यो एजेन्डाको तपाईँको समापनसँगै अर्को एजेन्डा निर्माण हुन्छ, थेसिसको एन्टिथेसिस हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि एउटा कुनै कालखण्डको घटना प्रक्रिया अवस्थालाई लिएर पार्टीमा गुटबन्दी छ भन्ने अरूको बुझाइ हो, हाम्रो बुझाइ छैन। हामीले त्यो अनुभव पनि गरेका छैनौँ। पार्टीमा कुनै गुटबन्दी छैन, एकीकृत पार्टी भएर एक ढिक्का भएर चुनावमा साथीहरू, देशभरिका साथी नेताहरू कार्यकर्ताहरू सबै हामी चुनावमा घुमिएका छौँ।
निर्वाचनमा कांगे्रस अहिले जाँदैछ, विशेष गरी के मुख्य एजेन्डाहरू बोकेर जनता बाटोमा जान्छ कांगे्रस?
अब एजेन्डा खास मूलभूत रूपमा जनताले उठाएको जुन प्रश्न हो त्यो प्रश्नकै वरिपरि नै एजेन्डा घुम्छ नि त। सुशासन पहिलो कुरा उठाएको छ नि त। देशका जनतालाई थाहा छ कि अर्थतन्त्र कत्रो छ, देशको साइज भन्ने कुरो होइन। अब यो अर्थतन्त्रमा तपाईँले विकासका योजनाहरू निर्धारण हुन्छ नि त अर्थतन्त्रबाट, तर कतिपय चिजहरू पैसा लाग्दैनन्। ती पैसा नलाग्ने चिजमा पनि जनताले दुःख पाएको छ, सुधार भएको छैन। जनताका सेवाग्राही संस्थाहरू दुःख दिने संस्था जस्ता छन्। देशको सेवामा समर्पित हुनुपर्ने कर्मचारी तन्त्र जनमैत्री छैन, छैन नि। भने जनतामा जुन किसिमको आक्रोश छ, जुन किसिमको कर तिरेर राखिएका संस्थाहरू पनि हाम्रा लागि छैनन् भन्ने जुन किसिमको अनुभूति छ, त्यो अनुभूतिको तपाईँको प्रतिक्रिया त हो त अस्तिको एउटा। अब अफिसमा जाँदा कहीँ जाँदा पनि तपाईँको भ्रष्टाचार जुन व्यथिति छ, भ्रष्टाचार भनेको त्यो जघन्य एउटा सामाजिक रोग हो। यो रोगको अन्त्य कुनै यसको भ्रष्टाचारीको न दल हुन्छ, न पार्टी हुन्छ, न कुनै लिङ्ग हुन्छ, केही हुँदैन। यो भ्रष्टाचारी भनेको समाजको दुश्मन हो। एक्जाम।
भ्रष्टाचार नियन्त्रण र सुशासनमा चाहिँ रेड लाइन चाहिँ के हो त कांगे्रसको?
अब यसमा मलाई के लाग्छ भने सुशासन भनेको तपाईँको इच्छा शक्ति र दरिलो व्यवस्थापनले, अलिकति नीतिगत सुधारले, कानुनका सुधारहरूले ती कुराहरू प्राप्त गर्न सकिन्छ। त्यो शासकीय कौशलतामा निर्भर गर्छ, लिडरसिपको क्वालिटीमा निर्भर गर्छ, उसको कति भिजनरी छ भन्ने कुराहरू। कमिटमेन्ट ठुलो कुरा हो। मूल मान्छे ठिक छ भने तपाईँ मात्र त्यही ठिक हुँदै जान्छ। हामीलाई विश्वास छ यो चाहिँ सुशासनमा हामी कायम गर्न सक्छौँ। दोस्रो कुरो के चाहिँ छ भने भ्रष्टाचारको सन्दर्भमा नेपालमा शक्तिशाली भ्रष्टाचारको शक्तिशाली एउटा तपाईँको निकाय चाहिँदो रहेछ। हेर्नुहोस्, नियन्त्रण गर्नको लागि, भ्रष्टाचारको विरुद्धमा त्यसलाई नियन्त्रण गर्नको लागि, चाहे त्यो नेता होस् कि कर्मचारी होस्, नृशंस रूपमा तपाईँको कारवाही गर्न सक्ने एउटा अङ्ग चाहिँ चाहिँदो रहेछ।
नियन्त्रण गर्नको लागि
लोकपाल विधेयक ल्याएको थियो नि त इन्डियामा, कत्रो ठुलो हङ्गामा मचियो होइन। अब यहाँ कस्तो छ भने अख्तियार दुरुपयोग निवारण आयोग छ, त्यही तपाईँको कर्मचारीहरू रोटेट हुँदै त्यहीँ जान्छन्। हेर्नुहोस्, त्यो स्वतन्त्र निकाय त छैन, स्वतन्त्र वैधानिक रूपमा छ, तर त्यहाँभित्र फङ्सन गर्ने कर्मचारीहरू त इन्डिपेन्डेन्ट त्यहीँका मात्र त छैनन् नि। अब अन्त कुनै करमा बसेका मान्छे हाकिम पनि त्यहाँको गएर अख्तियारमा सरुवाउन सक्छ क्या, एक्जाम्पल के। कहीँ न कहीँ मैले कुनै आरोपित गर्न खोजेको होइन कि यो प्रक्रिया नै हुनु हुँदैन कि। एकदम इन्डिपेन्डेन्ट पावरफुल अर्गनाइजेसन तपाईँ राख्नुभयो भने त्यसको अपरेसन गर्ने मोडालिटी नै फरक हुन्छ कि साथी, होइन।
नेपालको राजनीतिमा प्लिज।
अब दोस्रो कुरो, अब तेस्रो कुरोमा तपाईँको जस्तो यी चाहिँ अब एउटा प्रशासन भ्रष्टाचार र तपाईँ सुशासनसँग जोडिएको कुराहरू हो। सबैभन्दा ठुलो कुरो के हो भने देशको प्रोस्परिटी, जनताको समृद्धि त पार्टी सरकारको लक्ष्य हो नि त, होइन। त्यो लक्ष्यलाई प्राप्त गर्ने विधि भनेको जस्तो अहिले विकासको बजेटमा तपाईँ हेर्नुभयो भने 18 पोइन्ट समथिङ एलोकेट गरिएको छ बजेट जम्मा जम्मी, होइन। अब त्यो बजेटले तपाईँको के आशाहरू पुरा गर्नुहुन्छ, मुख्य कुरो त्यहाँ छ। त्यसले गर्दा सम्भावना भएका क्षेत्रहरूमा जस्तो कृषिका क्षेत्रमा, पर्यटनका क्षेत्रमा जति पनि आम्दानीका स्रोतहरूलाई हामीले मेटलाइज गर्न सक्छौँ, जनशक्ति छ हामीसँग खेर गइरहेको, होइन। यी सम्पूर्ण शक्तिलाई व्यापक परिचालन गरेर अर्थतन्त्र पनि सबल बनाउँदै जानु पर्यो। ठुलो साइजमा अर्थतन्त्र गयो भने जति इकोनोमी बलियो हुन्छ उति तपाईँको जनताको आशाहरू पुरा गर्न सकिन्छ। खोल्टीमा तपाईँको कति पैसा छ, मसँग 100 रुपियाँ छ, तर बजारमा म गएँ भने सीमितता छ नि त, मसँग कुनै पनि खरिद गर्न सक्ने क्षमता सीमित रहन्छ। मजबुत भएर गएपछि अहिले सम्भावना बढ्छ। नेपालको इकोनोमीसँग जनताको आशा जोडिन्छ। प्रोस्परिटी पनि कतिपय चिज लाभका कुराहरू भए, अब तपाईँको धेरै चिजहरू छ यसमा, वेलफेयर प्रोग्रामहरू आए होइन, अब पूर्व विकासका कुराहरू आए, ती चाहिँ अर्थतन्त्रसँग जोडिएको हुनाले ती सँगसँगै जान्छ। अब यो ड्रिम, यो 5 वर्षमा हामी यो गर्छौँ, हामी कुनै किसिमको काल्पनिक कुरो गर्दैनौँ, जे सकिन्छ त्यही गर्छौँ, घोषणाको लागि घोषणा गर्दैनौँ। एकदम त्यो तपाईँको पारदर्शी पनि देखिन सक्छ र मितव्ययी पनि हुने खालको, सम्भावित हुने खालको, भरोसा गर्न सक्ने खालको, पत्याउने खालको, कार्यान्वयन गर्ने खालको, यी सबै कुरा लक्ष्य।
घोषणापत्र आउन किन ढिलो भइराखेको छ?
होइन, ढिलो होइन नि त तपाईँको, यो चुनाव पो लामो भएर तपाईँलाई ढिलो लागेको। पहिले योभन्दा अगाडि कति दिनमा चुनाव थियो भन्नुहोस् त? भनेपछि अहिले निर्वाचन आयोगले नामाङ्कन पत्र भरेर निर्वाचन 4 गतेबाट प्रचार गर्न दिन्छ होइन। 4 गतेसम्म तपाईँ के गर्नुहुन्छ? घर दैलो गर्नुहुन्छ। उसले के झन्डा हाल्न दिँदैन, यो पाइँदैन त्यो पाइँदैन भनेर आचार संहिता छैन भने आचार संहिताको 4 गतेसम्म त अब निर्वाचन आयोगकै निर्णयहरूले पनि कतिपय चिज रोकेका छ नि त, छैन?
अनि नेपाली कांग्रेसलाई लाग्ने गरेको एउटा आरोप हो छ हैन, यहाँले यो मेरो जिज्ञासामा स्किप हुन चाहनुभयो भने यो इन्ट्री नगर्न पनि सक्नुहुन्छ। यहाँलाई के लाग्छ, जस्तै के सुनिन्थ्यो बजारमा भने विशेष गरी हामी पत्रकारिताका मान्छेहरू गाउँ टोल बजार सबैतिर भने नेपाली कांग्रेसभित्र टिकट लिनको लागि ब्रिफ केस बोकेर कुनै ठाउँमा जानुपर्छ, यसपटक त्यो अवस्था देखिएन भन्ने कुरा चाहिँ साँचो हो?
अब अहिले त्यो देखिएन भनेर मैले त्यो साँचो हो, तर योभन्दा अगाडि पनि यस्तै थियो होला। म चाहिँ ब्रिफकेस बोक्ने चलन कङ्ग्रेसमा थियो भन्ने म विश्वास गर्दिनँ। अब यो हुनसक्छ भन्सारमा ब्रिफकेस बोक्ने चलन छ भन्छन् मान्छेहरू, सरुवा बढुवा हुन्छ भन्छन् मानिसहरू होइन। अब ब्रिफकेस भन्ने कुरो चाहिँ तपाईँको एउटा आशंकाका कुरा हुन्, प्रमाणित कसरी गरौँ, अप्रमाणित कुरालाई मैले कसरी यहाँ बोलौँ होइन।
यति भन्न सकिन्छ अहिले त्यस्तो भएन,
तर तपाईँको त्यो नभएको भए यो दुर्दशा हुँदैन थियो होला देशको। केही न केही तपाईँको त्यसमा तलमाथि छ, नत्र यति किसिमको गिरफ्तार भएका पक्राउ परेका कुराहरू किन सुन्नु पर्थ्यो र होइन। गुनासोहरू पछि आएर सुन्न पनि परेको छ, छैन छ। तर एउटा कुरो तपाईँ निश्चिन्त के हुनुहोस् भने नेपाली कङ्ग्रेसमा अहिले 165 क्षेत्रमै चुनावमा जो टिकट लिएर गएका छन्, तपाईँको त्यो हामीलाई थाहा छ 24 घन्टाभित्र कुन दबाबमा हामी निर्णय गरेका छौँ।
निर्णय भएको हो।
दबाब भनेको त समयको प्रेसरमा होइन। अब मलाई लाग्छ त्यो टिकट को कोलाई दिएछ, त्यही सीमित समय थियो, सीमित तपाईँको अवसर थियो। हामीले त्यसलाई चाहिँ तलसँग लगेर बढी लोकप्रिय तरिकाले त्यही निर्णय पनि लोकप्रिय तरिकाले गर्न सकिन्छ नि त। धेरै सम्भावनाहरू हामीसँग समयको अभावले गर्दा सम्भव भएन। तर के चाहिँ छ भने कङ्ग्रेस पार्टी सबैको साझा पार्टी हो। यसमा कोही तपाईँको मालिक कोही नोकरको व्यवस्था व्यवहार पनि हुँदैन, कोही तलमाथि हुँदैन। व्यवहार र अधिकारको र दायित्वको हिसाबले कोही विभिन्न अवसरमा होला, पोजिसनमा होलान्, तर हामी समान लक्ष्यका सहयात्री हौँ, सबैको समान अधिकार छ। त्यसकारण जो साथी पाउनु भएको छ त्यो कुनै छैन, आफ्नै पार्टी हो।
यो जबरजस्त विशेष महाधिवेशन भयो र यसले नेपाली कांग्रेसलाई कमजोर बनायो कि मजबुत बनायो?
विशेष महाधिवेशनले काङ्ग्रेसलाई कमजोर बनायो कि मजबुत बनायो भन्ने मसँग तपाईँले अन्तर्वार्ता लिनु भन्नुभन्दा सडक सडकमा, गाउँ गाउँमा, टोल टोलमा, घर घरमा तपाईँको कहीँ पनि प्रतिक्रिया लिनुहोस्, हरेक 100 जना काङ्ग्रेसमा 79 जना काङ्ग्रेसले बल्ल बदलियो, ठिक भयो भन्छ। अहिले तपाईँको घर घर टोल टोल चिया पसल जहीँ पनि तपाईँ हेर्नुहोस्, बदलिएको र सचेको कङ्ग्रेस नै अहिले जनताको लागि सबैभन्दा सुन्दर विकल्प, भरपर्दो विकल्प भएर आएको छ। अनि त्यो तपाईँको यसले काङ्ग्रेसमा कसरी समस्या भयो? काङ्ग्रेसको समस्या होइन कि यो त समाधान पो हो त।
जसले त्यति बेला महाधिवेशन चाहनुहुन्न थियो, विशेष महाधिवेशन, उहाँहरू चाहिँ निर्वाचनसम्म त आफूले पनि जित्नुपर्नेछ, गुटबन्दी त अझ बाँकी छ, निर्वाचनभन्दा पछाडि हेरौँला भन्ने अवस्थामा बसेको छ पुरानो संस्थापन पक्ष भनेर पनि केही काङ्ग्रेसीहरू भन्छन् के?
होइन, यस्तो छ। अब यसमा यो चुनावले विशेष अधिवेशन र नियमित अधिवेशनको सम्पूर्ण कुराहरू चुनावभन्दा अगाडि कि पछाडि भन्ने कुरा सबैलाई विश्राम दिइसक्यो। वैधानिक रूपमै तपाईँको नयाँ कार्य समिति आयो, नयाँ सभापतिजी आइसक्नुभयो, टिकट बाँडिसक्यो। अब यो वैधानिक समस्या त छैन यहाँ।
अब 15औं महाधिवेशनको जहाँसम्म कुरा, 15औं महाधिवेशन निर्विरोध होला, यो होला त्यो होला त म भन्न सक्दिनँ। साथीहरू, विभिन्न साथीहरू चुनावमा लडे, प्रजातान्त्रिक पार्टी हो, आफ्नो राय राख्ने, चुनाव भाग लिने त्यो स्वतन्त्रता जीवितै छ, निषेधात्मक अवस्था त होइन।
प्रजातान्त्रिक पार्टी हो होइन?
त्यसो तपाईँले यसलाई यो पृष्ठभूमिमा जोडेर भन्नुभएको छ भने यो पृष्ठभूमि समाप्त भइसक्यो, किनकि सबै साथीहरू चुनावमा भाग लिइरहनु भएको छ, प्रचार गरिरहनु भएको छ। ती एउटा कुनै घटना कालखण्डमा भएका घटनालाई त्यसमा आधारित भएर पार्टीमा स्थायी विभाजन छ, स्थायी तपाईँको ध्रुवीकरण छ भन्ने सोच काङ्ग्रेसमा मिल्दैन, अरू पार्टीमा मिल्छ। काङ्ग्रेसमा ती चिजहरू विस्मृतिमा गइसक्छन्।
जे होस्, अब काङ्ग्रेसका कार्यकर्ताहरूले पुरानो काङ्ग्रेस र नयाँ काङ्ग्रेस भनिरहनु पर्दैन, काङ्ग्रेस एउटा मात्रै छ।
नै एउटै काङ्ग्रेस बुझ्छन्, त्यो तपाईँको बदलिएको काङ्ग्रेस, सचिएको काङ्ग्रेस, सुधारिएको काङ्ग्रेस। जसरी तपाईँको बेलायतमा New Britain, New Labour for New Britain थियो, त्यस्तै New Nepal for New Congress. अहिले सबैभन्दा आधुनिक, सबैभन्दा बदलिएको, सबैभन्दा सुध्रिएको कान्छो पार्टीको रूपमा अहिले काङ्ग्रेस पार्टी जस्तो देखिएछ अधिवेशनको सन्दर्भमा।
त्यसो हो भने अब काङ्ग्रेसको केन्द्रीय कार्य समिति नयाँ बनिसकेको छ। यो नयाँ कार्य समिति बनेपछि सबैभन्दा ठुलो नीतिगत परिवर्तन चाहिँ के हुन्छ त काङ्ग्रेसभित्र?
नीतिगत परिवर्तन भनेको तपाईँको अब यसको संरचनागत सुधारको क्षेत्रमा हामी प्रवेश गर्छौँ। राजनीतिक तपाईँको धारणामा पनि हाम्रा कतिपय कुराहरू नीतिसँग जोडिएका कुरा छन्, त्यसमा परिवर्तन गर्छौँ। सबैभन्दा प्रस्थानमै 0-1मै हामीले के प्रमाणित गऱ्यौँ, नीतिगत परिवर्तन भन्नाले जुन कारणले हाम्रो पार्टी क्षयीकरण भएको थियो, सैद्धान्तिक विचलन भएको थियो, त्यसैबाट हामी सच्याउँदै सुरु गऱ्यौँ। नम्बर 1, प्री पोल एलायन्स गरेनौँ, चुनावमा गठबन्धन गरेनौँ। सत्ता केन्द्रित राजनीतिको लागि हामीले गठबन्धन गर्ने संस्कार थियो होइन, कहिले एमालेसँग गऱ्यौँ, कहिले माओवादीसँग गऱ्यौँ। त्यो के का लागि थियो? सत्ताको लागि थियो।
सत्ताको लागि
सत्ताको लागि हुने राजनीतिले सैद्धान्तिक विचलन आउँदो रहेछ, क्षयीकरण हुँदो रहेछ, पार्टी कमजोर हुँदै गयो।
आफ्नो वास्तविक अवस्था पनि थाहा हुँदैन नि त।
अवस्था मात्रै होइन, पार्टीको जुन किसिमको भ्यालुज भन्छ, यसलाई कोर भ्यालुज, तागत भन्छ नि, तन्तु, त्यही चिज नरहेपछि तपाईँ के रहन्छ? त्यसो भए हामीले पार्टी चुनावमा हारजित हुनु ठुलो प्रश्न होइन। पार्टीको तपाईँको सबैभन्दा सैद्धान्तिक धरातल आधार भत्किएपछि सबै चिज भत्किन्छ। त्यसको जगेर्ना नीतिगत परिवर्तन जुन भन्नुभयो, नम्बर 1 यहीँबाट प्रस्थान गऱ्यौँ नि त हामीले। सुधार कसरी गऱ्यौँ? नम्बर 1 त्यही 165 निर्वाचन क्षेत्रमा हामीले उम्मेदवार दियौँ।
रुख चिन्हमा भोट हाल भन्न पाइयो।
एक दोस्रो कुरो उम्मेदवारकै क्रममा हामी के गर्यौँ? अवसरको समानता, नयाँ साथीहरू 106-7 जना साथीहरू, नयाँ साथीहरू टिकट दियौँ हामीले। एउटा मान्छे लगातार टिकट खाएको खाइ पाएको पाइछ, त्यो त राम्रो होइन, अवसरको समानता होइन, त्यो त डेमोक्रेटिक तपाईँको अपर्च्युनिटी त भएन त्यहाँ, होइन? त्यही चेन्ज गऱ्यौँ हामीले। तपाईँको नवोदित नवयुवाहरूलाई तपाईँ म्याक्सिमम् राम्रोसँग प्रतिनिधित्व गराएका छौँ। लगभग त्यहीँभित्रको उम्मेदवारको कम्पोजिसनहरू हेर्नुभयो भने त्यहाँ जस्तो जनजाति जाति सबै चिज हेर्नुभयो भने कति समावेशी समानुपातिक त्यही कति राम्रो कम्बिनेसन देखिएको छ। त्यो ठुलो सुधार हो, त्यो पनि सुधार हो, होइन? त्यस्तै कतिपय कुराहरू घोषणापत्रको माध्यमबाट सुधारका सन्देशहरू हामी दिन्छौँ, कहाँ कहाँ नीतिगत सुधार हो भनेर। हाम्रो आचरण व्यवहार शैलीमा तपाईँको नबी सुधार छ। हरेक चिज तपाईँ हेर्नुभयो कङ्ग्रेसमा भने अहिले सेन्ट्रल कमिटीकै संरचनाहरू हेर्नुहोस्, यसले लिएका निर्णयहरूमा हेर्नुहोस्, यसले गरेका व्यवहारमा हेर्नुहोस्, एउटा आचरणगत रूपमा पनि हेर्न सक्नुहुन्छ, नीतिगत रूपमा पनि हेर्न सक्नुहुन्छ, निर्णयगत रूपमा पनि, हरेक दृष्टिकोणले हेर्नुभयो भने तपाईँको सुधार होइन र यो। भने सुरुमै आज कति दिन भयो? आज हाम्रो अधिवेशन जम्मा 12 दिन भयो होइन?
6 गतेबाट आज 18 गते छौँ हामी।
12 दिनमा जुन चेन्ज देख्नु भएको छ त्यो ठुलो उपलब्धि हो कि होइन यो? जस्ट 12 डेज, 12 दिनमा यो उपलब्धि देख्नु भएको छ भने यसले कति सुन्दर सम्भावना देखायो त, कति भरोसा गर्न लायक देखायो त आधार, यसैले प्रमाणित हुन्छ।
अब निर्वाचनको लागि हेर्ने हो भने नयाँ कार्य समिति बनेर आइसकेपछिको अथवा विशेष महाधिवेशनभन्दा पछाडिको काङ्ग्रेसलाई निर्वाचनसम्मको लागि काङ्ग्रेस के हो भनेर जनता जनता ठाउँमा पुग्न र बुझाउनको लागि अलिकति समय छोटो भएको हो कि होइन?
अब हामीलाई के लाग्थ्यो भने यो अधिवेशन अलि अगाडि गर्न पाएको भए राम्रो हुन्थ्यो। अलि धेरै नेकमा पुग्यो नि त, घाँटीमा अगाडि नै पुग्यो। जस्तो तपाईँको यो महिनाभन्दा गएको महिनाको लास्ट डेट 29 गते थियो होइन, हामीसँग 28-29 गते जस्तो समय सीमा थियो अधिवेशनको, विशेष महाधिवेशनको अन्तिम सीमा थियो, त्यो बाध्यकारी थियो। त्यस कारणले गर्दाखेरि के भयो भने अन्तिममा पुग्यौँ हामी। अब यताउति अधिवेशन गर्दै गर्दा 1 2 4 दिन गइहाल्यो। तर त्यो 2 महिना अगाडि हुन पाएको भए, 2 महिना अगाडि नै तपाईँको यो अधिवेशन सम्पन्न भएको भए यो बिचमा हामी यति धेरै चेन्ज गर्न सक्थ्यौँ, यति धेरै लोकप्रिय बन्न सक्थ्यो यो पार्टी, यति धेरै तपाईँ सुध्रिएर जनताको बिचमा समीपमा हामी पुगिसक्थ्यौँ।
यति ठुलो तपाईँको मुभमेन्ट देशभरि आउँथ्यो। यो पार्टीको गर्विलो इतिहास छ नि त, इतिहास एकदमै तपाईँको लोभ लाग्दो इतिहास छ नि त। जनताको लागि बलिदानबाट स्थापित भएको पार्टी हो नि त यो, त्यागबाट स्थापना भएको पार्टी, आफ्नो लागि होइन नि त, अर्काका लागि, जनताका लागि शहादतबाट सुरु गरेको पार्टी हो नि त यो। भने त्यो गर्विलो इतिहासको जुन किसिमको नेतृत्व गरेर आउनुभयो बीपी कोइराला, उहाँको 15-16 सालको सरकार हेर्नुहोस्, उहाँले त्यसपछि लिएका नीतिहरू हेर्नुहोस्, उहाँलाई जिन्दगीभर प्रधानमन्त्री खाने कि जेल बस्ने भन्दाखेरि उहाँ जेल रुचाउनु भएको पार्टी हो। मृत्यु रोज्ने कि सिद्धान्त रोज्ने भन्दा मृत्यु रोज्ने बरु सिद्धान्त नछाड्ने पार्टी हो यो। त्यो किसिमको इतिहासको धरोहर त छ नि, त्यो कुनै पार्टीसँग छ यो? कहीँ पनि छैन। त्यो धरोहरले स्थापित गरेको पार्टी बिचमा हामी अल्मलियौँ। अघि मैले भनिहालेँ, सत्तालाई प्रधान मान्ने राजनीतिले हामीलाई अल्मल्यायो, केही विकृति ल्यायो, त्यसका प्रति जनताको प्रतिक्रिया पनि आयो।
यो कमजोरी चाहिँ कसको थियो, यहाँले के मूल्याङ्कन गर्नुहुन्छ अहिले?
अब दुईवटा पाटो भयो यसको। तपाईँको कहिलेकाहीँ के हुन्छ भने संवैधानिक हाम्रो गणितीय जुन अवस्था छ संविधानभित्रको, एउटा सरकार एकल बन्न नसक्ने जुन किसिमको समानुपातिक प्रणालीको कारणले, निर्वाचन प्रणालीका कारणले जुन किसिमको अप्ठ्यारो छ नि, त्यो त हो। तर प्री पोल एलायन्स गर्ने भन्ने कुरो त राम्रो होइन नि त। त्यो निर्वाचन भइसकेपछिको बाध्यकारी अवस्था त्यो अर्को बाटो हो होइन, सरकार विहीनताको कल्पना त गरिँदैन नि त। तर प्री पोल एलायन्स भनेको त एउटा डेमोक्रेटिक सोसलिस्ट पार्टीले एउटा कम्युनिस्ट पार्टीसँग सत्ताको लागि गठबन्धन गर्नु भनेको त सिद्धान्त त विचलन होइन त, अप्राकृतिक होइन, दुधमा कागती हाले जस्तो होइन त्यो।
अप्राकृतिक नै हो नि।
त्यसले राम्रो गर्छ पार्टीलाई, सिद्धान्तलाई राम्रो गर्छ, त्यसले ल्याउने परिणाम राम्रो हुन्छ, भएन।
नगरेको देखियो भनौँ न, प्रमाणितै भयो त।
त्यसको बरु हारजित त गौण कुरा हो नि, ठुलो कुरो होइन एउटा पार्टीको लागि हारजित, तर सिद्धान्त हार्नु हुँदैन नि त, मुख्य कुरो त्यो हो।
अब हामी अहिले निर्वाचनको सम्मुखमा छौँ नि त, होइन? अब अवश्य पनि यहाँले देशको हरेक क्षेत्रका कार्यकर्ताहरूसँग, या त केन्द्रीय प्रवक्ता सबैसँग सूचना त सङ्कलन गरिराख्नु भएकै छ। अहिले देशभरि हेर्ने हो भने नेपाली कांग्रेसको प्रमुख निर्वाचनमा जानको लागि चुनौती चाहिँ के हो र कुन पार्टी हो?
अब यस्तो छ, हाम्रो चाहिँ चुनौती के हो भने जनतालाई सम्झाउनु चुनौती हो, हाम्रा कुरा पुर्याउनु चुनौती हो होइन। अब त्यसलाई साथीभाइहरूलाई सबैलाई हामीले आम कार्यकर्ता जनहरूलाई के छ, जनताको बिचमा जानुहोस्, बदलिएको काङ्ग्रेसको तस्बिर लिएर जानुहोस्, आशा र सम्भावनाको भरोसा दिलाउनुहोस्, हिजोको इतिहास, हिजोको बिचको गल्ती नदोहोरिने प्रण गर्नुहोस्। हामी दोहोऱ्याउँदैनौँ, किनकि जनताको बिचमा रहने पार्टी हो। जनताले अपेक्षा गरे अनुसार नै हाम्रो आचरणहरू हुनुपर्छ, हाम्रा नीतिहरू बन्नुपर्छ। सबभन्दा मुख्य कुरो के भने हाम्रा कुराहरू जनताको बिचमा लानु पर्ने समय छ, त्यो नै सबभन्दा ठुलो चुनौती हो। त्यसलाई हामी पुरा गर्नुपर्छ। हाम्रो मेसिनरीहरू, हाम्रा प्रक्रियाहरू, अब हाम्रा प्रचारका साधनहरू भए जुन किसिमको चिज सबै छन्, म्यासेज गुड र म्यासेन्जर पनि ठिक छ, र तपाईँको त्यसलाई इम्प्लिमेन्टेसन कार्यान्वयन गर्ने कुरामा एउटा पक्ष छ, त्यो चाहिँ हामी गर्छौँ।
समय थोरै छ, सीमा छ, सीमित छ, होइन र?
दोस्रो कुरो चाहिँ चुनौती कस्तो खालको छ भने यो अलिकति तपाईँले भन्नु सङ्केत गरेको कुरो मैले बुझिराखेको छु। त्यो चुनौती भनेको अफवाह, र्युमर्स, प्रतिक्रिया र जो मान्छेले राष्ट्रको भविष्य छनौट गर्ने विधिलाई रोमाञ्चकारी बडा मस्ती छ तपाईँको त्यो यो कहिलेकाहीँ म फेसबुकमा युट्युबमा देख्छु के जति सजिलोसँग मानिसहरूले त्यसलाई सामान्य रूपमा एउटा गिलास छनौट गरे जस्तो, कपडा छनौट गरे जस्तो ठानेर दलको छनौट गर्ने र देशको तपाईँको सुदूर भविष्यको बारेमा निर्णय गर्ने जुन किसिमको तर्कहरू आउँछ नि कहिलेकाहीँ, त्यति हल्का तरिकाले मतदानलाई लिनु हुँदैन।
सरी।
एक मतले देशको भाग्यको दिशा बदल्न सक्छ। मत भन्ने सामान्य कुरो होइन त्यो। त्यो कुनै नै नै त्यो होइन नै भन्दैछु म तपाईँलाई, कुनै प्रतिक्रियामा उत्तेजनामा गर्ने निर्णय होइन यो, विवेक र संयमले गर्ने निर्णय हो।
त्यो त हुँदै नै हो, त्यो त हुँदै नै हो, तर पनि एउटा हल्ला त फैलिनै सक्छ।
अलि परख गर्नु पर्यो, यसको मैले हालेको मतले परिणाम के निक्लिन्छ। इङ्ग्लिसमा एउटा उखान छ, begin with the ending mind. तपाईँ परिणामको बारेमा सोचेर मतदान गर्नुहोस्, लहडमा होइन, उत्तेजनामा होइन, आक्रोशमा होइन, घृणामा होइन। जे पनि हुनसक्छ नि, मान्छेले इमिडिएट निर्णय लिने तरिका त धेरै प्रकारको हुनसक्छ नि। एकचोटि फेरि पुनर्विचार गर्नुपर्छ, किनकि कतिपय सामाजिक सञ्जालमा देखेको कुरालाई र चुनौती के हो भने तपाईँको इन ग्राउन्ड रियालिटी के हो, यथार्थ कुरो के हो, धेरै वस्तुनिष्ठ भएर गम्भीरतापूर्वक अध्ययन, अनुसन्धान, विवेक विश्लेषण गरेर निर्णय लिनुपर्छ। त्यो बुझाउन, परिस्थिति पुर्याउन, त्यो त सबैको लागि चुनौती हो नि त। त्यो व्यक्तिको चयन हो कि यो सिद्धान्तको चयन हो कि यो पार्टी चयन हो कि अवस्थाको चयन हो कि वर्तमानको चयन हो कि भविष्यका लागि चयन हो कि, त्यो ख्याल गर्नु पऱ्यो नि त।
यति सबै ख्याल गर्दा गर्दै पनि एउटा राजनीतिक पार्टीको लागि निर्वाचनमा कुनै न कुनै अर्को पार्टी च्यालेन्जिङ भएर त आइहाल्छ। नेपाली कांग्रेसले अहिले आफूसँग प्रतिस्पर्धी पार्टी चाहिँ कुनलाई मानेको छ, यति कुरा त खुला दिलले भनिदिनुहोस् न।
अब मैले के भन्छु भने तपाईँले नेपाली कङ्ग्रेसको प्रतिस्पर्धा ठाउँ हेरेर, व्यक्ति हेरेर फरक फरक हुनसक्छ। हरेक ठाउँमा काङ्ग्रेसले बेस्ट फाइट दिन्छ। अब ताप्लेजुङमा एउटा कम्पिटेन्ट छ भने कञ्चनपुरमा अर्कै छ नि त।
मैले अझ त्यति भनिनँ, अझ यहाँलाई प्रश्न भन्नलाई कुनै अप्ठ्यारो हो र? जस्तै एकछिनको लागि मान्नुहोस् यहाँले दाबी गर्नुहुन्छ होला नेपाली कांगे्रस पहिलो पार्टी बन्छ,
पहिलो मात्र नभन्नुहोस् न, बहुमतको नजिक पुग् जनताको
बहुमत ल्याउने पार्टी बन्छ, ल जेसुकै भन्नुहोस् अथवा जे भन्ला, दोस्रो अथवा तेस्रो पार्टी देशभरिमा त हुन्छ नि त, कुन पार्टी हुन सक्छ होला भन्ने एउटा आकलन त काङ्ग्रेसले गरेको छैन र?
होइन, यस्तो छ, हामीले प्राप्त गरेका मत सर्वेक्षणहरू गर्दा, अनुमान गर्दा, साथीहरूको सुझाव राय लिँदाखेरि हामी पहिलो हुन्छौँ भन्ने कुरोमा कुनै शङ्का छैन। बहुमतको नजिक पुग्नलाई बहुमत प्राप्त गर्न हामीले कडा मेहनत गर्नुपर्छ। हामीले बुझेका छौँ यो कुरा, हामी काम पनि गर्छौँ र बहुमत प्राप्त गर्ने कोसिस गर्छौँ। तर त्योभन्दा बाहेक तपाईँको पार्टीको सेकेन्ड थर्ड पार्टी को हुन्छ भन्ने कुरो उनीहरू कम्पिटेन्ट अवस्थामा छन् नि, प्रतिस्पर्धी अवस्थामा छन्। आज एउटा देखिन्छ, भोलि अर्को देखिएछ, पर्सि अर्को देखिएछ। त्यसकारण अब म अन्य पार्टीको बारेमा कमेन्ट गर्न चाहन्न, विथ our राइभलर भन्ने कुरा होइन। त्यो किनभने अवस्था, समयले, ठाउँले फरक फरक अवस्था ल्याउन सक्छ। एउटै सानो चिजले पनि झ्यामझुम हुन्छ यहाँ त।
यो नेपाली कांगे्रस, नेकपा एमाले पार्टीहरूको नेताहरूलाई अहिले बोलाउँदा उहाँहरूले रासोपाको नाम लिनै नचाहनुको कारण चाहिँ के होला?
होइन, त्यो कहीँ कहीँ त उहाँहरूको पनि कहीँ कहीँ त राम्रो छ नि त। त्यति साह्रो उहाँहरूलाई पनि किन त्यस्तो नामै नलिनुपर्ने? पार्टीको राजनीति बसेर डेमोक्रेटिक पार्टीको मान्छेहरूले, नेताहरूले कुनै पनि पार्टीको नामै लिनु कहीँ जनमोर्चा राम्रो होला।
मैले किन भने भनौँ, जस्तै धेरै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले यसपटक हाम्रो पक्षमा जसरी 62-63मा नेकपा माओवादीपट्टि मत एकोरिएको थियो, अहिले हामी 151 मतको दावेदार हो भन्दैछ क्या। तर काङ्ग्रेसले के भन्दैछ, हामी बहुमतको दावेदार हो भन्दैछ। हामी 18-19वटा पार्टी मिलाइसक्यौँ, अब यो सबै पार्टी अहिले हामीपट्टि ढल्किसकेको छ, त्यस कारणले हाम्रो पक्षमा चाहिँ बहुमत छ भनेर नेपाली कम्युनिस्ट पार्टीले भन्दैछ, नेकपा एमाले पनि त्यस्तै भन्दैछ।
अब यस्तो हो, दाबी त सबैले गर्दा रहेछ नि त, गरेछ नि सबै दाबी। अब मैले किन म रियलिस्टिक भएर बोल्दैछु, उहाँहरू एक्जागरेट गरेर बोलिरहनु भएको छ। तपाईँले चाहिँ उहाँको दाबी भनेको को कसको दाबी भन्नुभयो होइन। मैले के स्वीकार गर्नुपर्छ भने 7 सालको जनक्रान्ति गरेको नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपाली जनताले के गर्यो भने नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाए होइन, किनकि त्यो व्यवस्था परिवर्तन थियो। 7 सालको राणा शासनको अगेन्स्टको प्रोग्राम भने मुभमेन्ट क्रान्ति थियो त्यो। 46 सालमा पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा क्रान्ति भयो, आन्दोलन भयो, व्यवस्था परिवर्तन भयो। अनि जनताले के हो, व्यवस्था परिवर्तन गरेकोलाई पुरस्कार दियो होइन 46 सालमा। 62-63 सालमा पनि तपाईँको एउटा ठुलो द्वन्द्वबाट देशले सेफ ल्यान्डिङ गर्यो। अब के के नै गर्छु भन्थे यिनले, माओवादी हेरौँ, जनताले मत हाल्यो। यद्यपि त्यो परिवर्तनै थियो नि त, व्यवस्था परिवर्तन थियो, व्यवस्था नै परिवर्तन भएको हो नि त, व्यवस्थै परिवर्तन भयो नि।
आशा पनि गरेको हो,
यी तिनवटा बिन्दुमा तपाईँहरू व्यवस्था परिवर्तन गरेका नेतृत्व भएका मान्छे पार्टीलाई भोट दिएछ। यो व्यवस्था परिवर्तन हो? यो मुभमेन्ट व्यवस्था परिवर्तन हो कि सरकार परिवर्तन हो?
व्यवस्था परिवर्तन भएन भन्ने देखियो,
यो तपाईँको अलग प्रणालीमा जाँदै हुनुहुन्छ, अर्कै व्यवस्थामा चुनावमा भाग लिनु भएको छ कि यही सरकारको बदलिएको सरकार, यही सरकार बदल्ने चुनावमा भाग लिइरहनु भएको छ भने माओवादीले 62मा ल्याएको हक दाबी, 48 46 सालमा काङ्ग्रेसले ल्याएको दाबी, 7 साल 15-16 सालमा ल्याएको र यो तर्क मिल्छ?
सरकार मात्रै परिवर्तन भएको देखियो।
यो व्यवस्था परिवर्तन हो यो कि सरकार परिवर्तन हो? क्लियर कट हुनु पऱ्यो नि कुराहरू, नम्बर 1। नम्बर 2 के हुन्छ भने नयाँ पुरानो भन्ने सन्दर्भमा अधिकांश जुन पार्टीको तपाईँ नाम लिनुभयो त्यो पार्टीमा रहेका मान्छे, नेताहरू, उम्मेदवारहरू कुनै न कुनै रूपमा या त पुराना पार्टीमै थियो, पुराना भन्ने गरिएका पार्टीमै थिए नि त, थिए थिएनन्? अनि उम्मेदवार टिकट चाहिँ तपाईँको हिजो एमाले थियो हिजोसम्म, आज नयाँ पार्टीको टिकट लिने त्यो नयाँ मान्छे हुन्छ कि त्यो के हो त्यो?
नयाँ र पुरानोको त्यो विभाजनको रेखा के हो? सिद्धान्तले हो कि व्यवहारले हो कि कार्यक्रमले हो कि इतिहासले हो कि आचरणले हो कि केले हो नयाँ र पुरानो भने होइन? अब के हुन्छ भने पार्टीका सिद्धान्तहरू विचारधाराहरू कहिले पुरानो हुँदैन, मान्छे पो पुरानो हुन्छ। मान्छे फेर्नुहोस् त नयाँ भइगयो त, भएन। लोकतन्त्र डेमोक्रेसी भन्ने कुरो तपाईँको मानव अधिकार पुरानो हुन्छ, तपाईँको स्वतन्त्रता कहिले पुरानो हुन्छ? तपाईँका प्रति राज्यले काम गर्नुपर्छ, तपाईँको हक छ भन्ने कुरो कहिले पुरानो हुन्छ? जनता मालिक हो भन्ने प्रणाली कहिले पुरानो हुन्छ? हुँदैन नि त। म किन यो कुरा गर्दैछु, म सुन्नुहोस्, यहाँ यो एकदम दिग्भ्रमित पार्ने कुरो भइरहेको छ के।
प्लिज।
200 वर्ष पुरानो तपाईँको बेलायतका पार्टीहरू आफूलाई नवीकरण कति बदल्यो ती पार्टीले, आफूलाई सुधार गर्छन्, बदलिन्छन्, चेन्ज गर्छ, हरेक कुराले उसलाई आफूलाई नवीकरण गर्छ भने त्यो पार्टी हमेसा नयाँ भएर बसिरहेको हुन्छ नि त, रिफ्रेस। हरेक 3-3 महिनामा तपाईँ कति 90 कति 120 दिनमा रगत नयाँ आउँछ, आउँछ आउँदैन, चेन्ज भइरहन्छ नि त। आफै यो मेटाबोलिजम सिस्टमले ल्याउँछ, नयाँ रगत ल्याउँछ, ल्याउँदैन। भने नवीकरण गरिरहनुपर्छ, सुध्रिरहनुपर्छ, सचिरहनुपर्छ पार्टी। पुराना मान्छे खराबहरू हटाउँदै जानुपर्छ, ब्लेम लागेको मान्छे छोड्दै जानुपर्छ, अवसर पाएको परिणाम दिन नसक्ने मान्छे हटाउँदै जानुपर्छ, जनताका लाभदायी तपाईँको नीतिहरू ल्याउनुपर्छ र त्यसलाई बेस्ट कार्यान्वयन गर्दै जानुपर्छ। कहिले पुरानो हुन्छ भने त्यो नयाँ र पुरानोको जुन किसिमको भाष्य निर्माण गरेर जनता अल्मल्याउने झुक्क्याउने चाहिँ यो तपाईँको चिलायो चिलायो भने चाहिँ त्यस्तो खालको राजनीतिले कहाँ पुर्याउँछ? त्यस कारण म कुनै राजनीतिक दलका प्रति कमेन्ट त म गर्दिनँ। मैले बारम्बार एउटा शब्द प्रयोग गरिरहेको छु, पार्टी तपाईँको नयाँ खोज्नु भएको छ भने सबैभन्दा पछिल्लो अधिवेशनका अनि कांगे्रस पार्टी होइन के होइन? ल मन्त्री पुराना मन्त्री कि नयाँ मन्त्री भन्नुहुन्छ भने बिचमा मन्त्री त अरू पनि भयो कि भएन?
सबैभन्दा पछि बनेको नयाँ कांग्रेस।
सरकार नयाँ भन्नु पुरानो भन्नुभयो भने बिचमा धेरै मान्छे त सरकारमा बस्या हो कि होइन? के हो भनेको नयाँ भनेको के हो? कि अस्ति यो यसपालिको यो लोक के अरे निर्वाचन आयोगमा दर्ता भएको दललाई नयाँ भन्नुभएको हो कि
तर नयाँ दल जो दर्ता भए अब राष्ट्र अरू यसलाई कन्जुसाइ नगरी भन्ने हुन त अहिले केही युवाहरू अथवा नयाँ जो अहिले पहिलोपटक चाहिँ निर्वाचनमा भाग लिँदै गरेका युवाहरूलाई सोध्यो धेरै ठाउँमा भने नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भोट हाल्ने हो भनिदिन्छन्।
होइन? त्यो तपाईँको होला नयाँ युवाहरूले तपाईँको अटोमेटिक के हुन्छ भने चाहनाहरू चेन्ज खोज्छ उनीहरूले, त्यसमा कुनै दुई मत छैन। तर त्यो चेन्ज भनेको के हो? चेन्ज नो होइन, चेन्ज भनेको के?
पुरानो व्यक्ति नै हो, नाम मात्रै नयाँ भएर नयाँ हुन सक्दैन,
तपाईँ चेन्ज भनेको तपाईँको स्वभाव चेन्ज भने हो कि तपाईँको आचरणलाई चेन्ज भने हो कि व्यक्तिलाई चेन्ज भने हो कि नेमलाई भने एडजेक्टिभ केलाई भने चेन्ज?
नामलाई चेन्ज भने हो कि।
जस्तो कारण मैले तपाईँलाई भन्दैछु, चेन्ज भन्ने बित्तिकै त कङ्ग्रेसमा चेन्ज भएन। चेन्ज जुन शब्द जेनजीले खोजेको हो, जुन जनताले चेन्ज खोजेको हो, त्यही चेन्ज काङ्ग्रेसले गरे हो नि त।
ल त्यसो हो भने संसार
त्यो चेन्जलाई हो नि त नयाँ भन्ने त
ठिक छ, त्यही हो र नेपाली कांग्रेसमा त्यो भइराखेकै छ।
हो।
हेरौँ निर्वाचनले के परिणाम ल्याउँछ। अब संसारको इतिहासलाई हेर्ने हो भने पनि कुनै नेता, नयाँ नेता अथवा असल नेताका कारणले गर्दा देशको भविष्य नै परिवर्तन भएका उदाहरणहरू पनि छन् नि।
छ
अब हामीले नयाँ कस्तो देश बनाउन कल्पना गरिराखेका छौँ?
अब सब मिठो कुरा हो यो। हो, यसले के देखाउँछ भने तपाईँको भरोसा हो क्या। तपाईँको मत कसलाई सुम्पँदै हुनुहुन्छ, सुम्पने मान्छेको इतिहास पनि हेर्नु पऱ्यो। कुनै के भन्छ नि, कुलको के को मूलको पानी भन्छ भन्दैन हामीहरू। तपाईँ कसलाई भरोसा दिँदै हुनुहुन्छ? सार्वभौम सत्ता जनताले मतद्वारा हस्तान्तरण गर्ने यो 4 वर्षलाई होइन, आफ्नो प्रतिनिधि मार्फत। त्यसले कस्तो शासन गर्छ र कस्तो नागरिक शासन त्यसले चलाउँछ, त्यो धेरै ठुलो महत्त्वपूर्ण कुरा छ नि त त्यहाँ, छैन? त्यसले तपाईँले कसलाई सम्झाउँदै बुझाउँदै हुनुहुन्छ भन्ने कुरो त्यो व्यक्तिको कति टेस्टेड हो, कति अनेस्ट हो, कति क्यापेबल हो, कति भरोसा गर्न योग्य छ, यी फ्याक्टर त छन् नि। तपाईँ अदृश्य मान्छे हुनुहुन्छ, तपाईँको हिजोको बारे कुनै थाहा पत्तै छैन, तपाईँ भोलि के गर्नुहुन्छ कुनै अनुमान गर्न सक्दैन, तपाईँ अहिले के हुन्छ पनि तपाईँको बारेमा कुनै केही थाहा छैन भने तपाईँलाई मैले कसरी भरोसा गर्न सक्छु? मैले भरोसा गर्नको लागि केही आधार त चाहियो नि। घर बनाउँदा भिरमा त बनाउन सक्नुहुन्न नि सर, जमिन सम्याउनु त पऱ्यो नि, थाहा त कस्तो जमिन माटो थाहा पाउनु पऱ्यो नि त, अनि पो तपाईँ जग खन्न सक्नुहुन्छ र घर निर्माण गर्न सक्नुहुन्छ।
जग राख्ने ठाउँ त चाहियो।
त्यसले गर्दा यस्ता सेन्सिटिभ कुराहरू, संवेदनशील कुराहरू लहरमा लिने निर्णय होइन यो। त्यो भरपर्दो भविष्य भनेको अर्थ के हो भने तपाईँ कांगे्रस पार्टीले प्रस्ताव गरेको अहिले प्रधानमन्त्री गगन थापाकै कुरा गर्नुहोस्, उहाँ मन्त्री पनि हुनुभयो। विद्यार्थी कालदेखि हरेकचोटि जुझारू उहाँको नेतृत्व क्षमता तपाईँ देख्नु भएकै छ। कहीँ प्रश्न उठेको छ उहाँको क्षमतामा? कहीँ छ? भरोसा गर्ने ठाउँ छ कि छैन? नम्बर एक। अर्को कुरा म तपाईँलाई बताउँछु, सबैभन्दा जटिल कुरो के हो भने भू राजनीतिको कति ठुलो प्रभाव छ देशमा अनुमान गर्नुभयो होइन? यहीँको मात्रै सरकार, यहाँको सत्ता र सरकार त फरक ठाउँमा रहेछ नि त, त्यो त देखियो नि।
असम्भव रहेछ।
त्यसले गर्दा तपाईँ यस्तो पार्टीलाई तपाईँ विश्वास गर्न सक्नुहुन्छ जुन पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय विश्वसनीयता छ। मेरो कुरा आशय बुझ्नु भएको छ नि? अलिकति पनि तपाईँको असन्तुलित हुने बित्तिकै परराष्ट्र नीति के हुँदो रहेछ, अलिकति तलमाथि पर्ने बित्तिकै हुन्छ के हो।
डामाडोल हुँदो रहेछ, भद्रगोल हुँदो रहेछ।
त्यसकारण तपाईँ कति म्याच्योर्ड हुनुहुन्छ, तपाईँको पार्टी कति परिपक्व हो, तपाईँको हातमा सुम्पिँदाखेरि कति तपाईँको परसँग पुर्याउन सक्नुहुन्छ, धेरै चिज विचार गर्नुपर्छ। यो मजाकको फिल्म हेरे यस्तो होइन, फिल्मको यो फिल्म हेरे आज मन परेन त अर्को हेर्छु भने जस्तो होइन, तरकारीको छनौट गरे जस्तो होइन नि त्यो, लुगाको छनौट गरे जस्तो होइन नि यो पार्टी छनौट भने त। यो मत हाल्ने भन्ने कुरो ऐपछि जेसुकै गरे नि हुन्छ, मत भन्ने कुरो 10 चोटि सोचेर हाल्नुपर्छ।
होइन, जति राम्रा सिद्धान्त र जति मिठो कुरा गरे पनि नेपाली कांग्रेसको अहिलेको नेतृत्वले आफ्नो त्यो बेलाको सभापतिको घरमा थुपारिएको पैसाको बारेमा त कहीँ बोल्न सकेन नि।
त्यो
यसलाई चाहिँ के भन्नुहुन्छ कि?
अब तपाईँलाई म एउटा कुरो म भन्दैछु तपाईँलाई, अब तपाईँ साउथ कोरियाको राष्ट्र तपाईँको प्रेसिडेन्ट एबिसी कुनै पार्टीको, जापानको एउटा पार्टीको तपाईँको प्रधानमन्त्री या कुनै पनि तपाईँको डेमोक्रेटिक मुलुकमा प्रधानमन्त्री होस् या पार्टी सभापति होस्, व्यक्ति र मैले तपाईँलाई सुरुमै भन्दैछु, व्यक्ति र अपराध, भ्रष्टाचारको तपाईँ अपराधको राजनीतिकरण नगर्नुहोस्, राजनीतिको अपराधीकरण पनि नगर्नुहोस्।
जनताले त सोध्छन् नि त।
म प्रश्न भन्छु, तपाईँको व्यक्तिगत आचरणको जिम्मेदार तपाईँ स्वयं हो। तपाईँ यो मानौँ कि कुनै मन्त्रीले मिस्टेक गर्यो, तपाईँ भोटाली त 37 लाख मतदाता छन् नि, अनि त्यो 37 लाख मतदातालाई तपाईँ जिम्मेदार ठहराउन सक्नुहुन्छ कि त्यो जो मान्छे सम्बन्धित मान्छे हो त्यही हो? ओनरसिप हुन्छ नि। 7 लाख हामी मान्छेका हस्तरेखा छन् यहाँ, अहिले औँठा छाप लगाउँ त 7 अरब मान्छेका पृथ्वीभरिका 7 अरब मान्छेको यो औँठा फरक फरक छ, छ कि छैन? त हो। त्यसले गर्दाखेरि जो व्यक्ति व्यक्तिगत रूपमा गरिएका क्रियाकलाप राम्रा गरे पनि उही जिम्मेदार छ, नराम्रा गरे पनि उही जिम्मेदार छ। तपाईँले अब शेरबहादुरजीको घरको प्रसङ्गलाई लिएर देशको कानुन प्रयोग गर्न सक्नुहुन्छ, के अपराध हो कि होइन, गल्ती हो कि होइन, के थियो के थिएन, मेरो बहसको विषय होइन त्यो, मेरो कमेन्ट पनि म गर्न चाहन्न। राज्यको कानुनले त्यसलाई अनुसन्धान गर्नुपर्छ, ठिक हो कि होइन कि उनीहरूको क्षेत्र हो नि त त्यो राजनीतिक बहसको विषय होइन नि त्यो।
सुशासनको नारा लिएर आएको पार्टीले एक शब्द पनि बोल्नु पर्दैन र?
हामीले भनेकै छौँ त देशको कानुन आकर्षित हुने विषयहरू यो तपाईँको कुनै सार्वजनिक राजनीतिकरण गर्ने विषय होइन नि त। चाहे तपाईँको एमालेको पार्टी होस्, चाहे काङ्ग्रेसको होस्, चाहे अन्य पार्टीको होस्, हामीले भनेनौँ। हामीले कुनै पनि तपाईँको अरू एउटा दलको सहकारीको केस छ, त्यो सहकारीको केसमा गएर तपाईँ राजनीतिकरण गर्नु हुँदैन नि त, त्यो त कानुनी कुरा हो नि।
सर,
मैले तपाईँलाई किन यो कुरा भन्दैछु, व्यक्तिका आचरणलाई लिएर त्यो पार्टीलाई मुछ्न पनि हुँदैन, राजनीतिकरण गर्न पनि हुँदैन क्या। ऊ आचरण भनेको नितान्त निजी कुरा हो त्यो।
सर एउटा कुरा भन्नुहोस् त, जस्तै पार्टीको प्रवक्ता भएर पार्टीको लाइनलाई बचाउनु र सत्य बोल्नु एकैसाथ सम्भव रहेछ कि रहन्छ?
किन नभए हामी त सत्य बोलिरहेछौँ, पार्टी तपाईँको सत्यको बाटोमा छ। मैले के असत्य बोले जस्तो लाग्छ तपाईँलाई? मैले कहीँ बचाउ गरे जस्तो लाग्छ?
कतै कतै कुनै कुराहरू छोपौँ छोपौँ पनि लाग्छ
केमा छोपे जस्तो लाग्छ तपाईँलाई? तपाईँलाई मैले सोध्दैछु, मैले केही छोपे जस्तो लाग्छ? प्रश्न भन्नुहोस् न। तर मैले त सत्य बोल्दैछु, यथार्थ बोल्दैछु।
होइन? यहाँले एउटा कुरा के भन्ने आँट गर्नु भएन, त्यो चाहिँ भन्नु पर्थ्यो जस्तो लाग्छ मलाई भने नि। तपाईँ पहिलो पार्टी हो भनेर चुनाव लड्दा लड्दै तपाईँको प्रमुख शत्रु को हो भन्ने कुरा तपाईँहरूले खोज्नै पर्थ्यो।
अनि त्यो त्यसरी भन्दैन। हाम्रो प्रमुख शत्रु भनेको पार्टी हुँदैन सर। प्रमुख शत्रु भनेको हाम्रो गरिबी हो, हाम्रो समस्या हो, अभाव हो, भ्रष्टाचार हो हाम्रो शत्रु, अव्यवस्था हो, कुशासन हो हाम्रो शत्रु, होइन? हाम्रो त प्रधान शत्रु भनेर तपाईँको पार्टीलाई, कसैलाई, व्यक्तिलाई, पार्टीलाई, अवस्थालाई हामी किन इङ्गित गर्ने? त्यही भएर तपाईँको त्यसरी नहेरौँ भनेर, किन मित्रवत प्रतिस्पर्धा गर्दैछौँ, कहीँ कोही होला, कहीँ के होला। अब आज तपाईँले यिनीसँग प्रतिस्पर्धा हुन्छ, फर्स्ट पार्टी हाम्रो निकटतम प्रतिद्वन्द्वी यो छ भनेर भनिरहँदा 5 दिनपछि अर्कै भइदिन सक्छ नि त। जनता मालिक भएको प्रणाली, जनताको मतलाई 30 दिन अगाडि मैले यो हुन्छ भनौँ, समय धेरै छ, मैले यो भन्ने अग्राधिकार मसँग छ त्यो, ल भन्नुहोस् तपाईँ, म ठिकै तपाईँ ठिकै विषयमा।
किनभने हामीसँग समय धेरै नै बाँकी छ नि त।
ल जनताको मतको अग्राधिकारलाई मैले अहिले अनुमान गर्न सक्छु उसको मनमा के छ के छ।
म पो ढुक्क छु मेरा हाम्रा प्रति जनता छन् भनेर, मलाई थाहा छ त्यो कुरो। म अर्काको प्रति कोसँग छ कोसँग छ के थाहा भएर मलाई।
र पार्टीभित्र अन्तर्घात हुन सक्ने सम्भावना देख्नुहुन्छ?
पार्टीभित्र अन्तर्घात हुने न यस्तो छ।
किनभने पहिला पनि भएकै हो नि त।
अब त्यो व्यक्तिगत छुटफुट एउटा मान्छे रिजेक्ट भएर त्यसो तर राजनीतिक रूपमा जुन तपाईँ आशंकित प्रश्न गरिरहनु भएको छ त्यो चाहिँ समाप्त भइसकेको छ, त्यसको आधारमा हुँदैन। र मलाई लाग्छ यसपालि नेपाली कांग्रेसका आम देशभरिका साथीहरूले यो संवेदनशील समय र घडीमा, चुनौतीपूर्ण घडीमा एकताबद्ध भएर पार्टीका साथी उम्मेदवारहरूलाई सबै साथीहरूले सहयोग गर्नुहुन्छ र कुनै पनि यस्तो अन्तर्घातको जुन रोग हाम्रो थियो हिजोका दिनमा, त्यो सायद रोगबाट हामी उपचार पनि गऱ्यौँ र त्यो रोग राम्रो होइन भन्ने सबैलाई थाहा छ र स्वस्थ शरीरमा तपाईँको त्यो रोगको ठाउँ पनि छैन।
अहिले हाम्रो देशको जुन अवस्था छ नि, मैले धेरै कुराहरू एकैपटकमा भने, जुन देश अहिले जुन समस्यामा छ नि, यो समस्याको चाहिँ नेपाली कांगे्रस समाधान हो कि यो समस्याको नेपाली कांगे्रस हिस्सेदार हो?
होइन, मैले तपाईँलाई फेरि पनि भनिराखेको छु, यो देशको समस्याको समाधान कांग्रेसभन्दा बाहेक, म तपाईँलाई यो किन रिपिट गर्दैछु, दुई तिहाई मत ल्याएको हो कि होइन कम्युनिस्ट पार्टीले? एक दल थियो नि त, सम्भव भयो, स्थिरता दियो, दिन सकेन नि त। भने धेरै विकल्पहरू तपाईँ हेर्न सक्नुहुन्छ। विकल्प भनेर कस्तो यो विकल्प हुँदैन कि तपाईँ भिरबाट लडेर मर्ने कि त्योभन्दा राम्रो त चोटपटक लाग्छ तालमा डुबेर मर्न राम्रो भन्ने विकल्प हुँदैन कि सर। विकल्प भनेको मृत्युको विकल्प जीवन हो, होइन? नराम्रोको विकल्प राम्रो हो, त्यो पो हो त। त्यसले गर्दाखेरि अब यो तपाईँ प्रश्न बुझिहाल्नुभयो मैले जे भनिराखेको छु,
तर मेरो प्रश्न, मूल प्रश्नको जवाफ चाहिँ यहाँले दिनु भएन नि त।
भन्नुहोस्।
नेपाली कांगे्रस अहिले देशको समस्याको समाधान त कांगे्रस हुँदै नै हो। अहिले जे समस्या भोगिराखेका छौँ हामीले, यसको केही न केही अंशिया र हिस्सेदार चाहिँ यहाँहरू हो कि होइन?
होइन, मैले तपाईँलाई भने हिस्सेदार त्यसलाई कसरी भन्ने? अब हामीले हिस्सेदारीको विरासत अन्त्य गरिसक्यौँ, नवीनताको प्रारम्भ गरेका छौँ।
मैले पार्टीको कुरा गरिनँ, जस्तै देशमा बेरोजगारी छ, देशमा मूल्य वृद्धि छ।
भन्दैछु एकछिन एकछिन, म तपाईँको किन यो एन्सर म दिँदैछु भने तपाईँको यी सबै चिजका जुन एक्सपेक्टेसन छ तपाईँको बेरोजगारीका साथ जे जे उठाइरहनु भएको छ त विषयहरू, बिग्रेका विषयहरूका सन्दर्भमा पनि हिस्सेदार थियो कुनै कालखण्डमा, ती के कारणले भए मैले तपाईँलाई भनिसकेँ, त्यसको अन्त्य गऱ्यौँ हामीले भन्यो होइन। जो अर्थतन्त्रसँग जोडिएका विषय छ, जो प्रोस्परिटीसँग जोडिएका छ, रोजगारी त त्यससँग जोडिएको विषय हो नि त, पूर्वाधार त त्योसँग जोडिएको कुरा हो नि त, कतिपय सेवाका विस्तारहरू त तपाईँको अर्थतन्त्रसँग जोडिएका विषयहरू हुन्छ नि त। भने अर्थतन्त्रको सबलीकरण त प्रधान विषय भयो नि त। भने त्यसमा तपाईँको कांगे्रस हिस्सेदार नभएको भए तपाईँको बजेट हेर्नुहोस् त, गोल्डेन इयर 48 सालदेखि 51 सालसम्म कांग्रेसले लिएको नीति, खुलापन जुन उदार नीति लियो, त्यो नीति नलिएको भए देशको अवस्था के हुन्थ्यो? त्यहीबाट अनुमान गर्नु न। त्यसलाई हिस्सेदार भन्ने कि के भन्नुहुन्छ? अब त्यो पोलिसी नल्याएको भए के हुन्थ्यो देश? कल्पना गर्नुहोस्, यो देश यसरी टिक्दैन थियो नि। भने कतिपय अर्थतन्त्रका जति पनि सकारात्मक सूचकहरू देखिन्छ, ती सूचकहरू निर्माण गर्ने क्रममा कांग्रेसले लिएका नीतिमा कुनै दलले प्रश्न उठाएको छ? कसैले चेन्ज गरेको छ? छैन। त्यसकारण हिस्सेदार हो त्यो, होइन? अब विकृत यसको अर्थ यो मात्रै होइन कि राम्रा कुराको हिस्सेदार मात्रै होइन कि नयाँ पुरानो नराम्रा केही व्यथितिका पनि त हिस्सेदार होला नि त। भने मात्राको अन्तरमा हामी छोटो कतिपय जहाँ जे जे भयो, मैले तपाईँलाई पहिले भनिसकेको छु, ती नीतिगत त्रुटिका कारणले, व्यक्तिगत आचरणका कारणले आएका कतिपय गुनासाहरू जनताका छन्, जुन विचलन देखियो, जुन अलमल देखियो बिचको समयमा, त्यो दोहोरिने छैन, त्यो गल्ती कांग्रेसले गर्ने छैन, त्यस्तो गर्ने अवस्था पनि निर्माण गर्दैन। हामी सचिएको छ, बदलिएको किन भने त, किन यो रूपान्तरण र परिवर्तन गर्नु पर्यो?
जसले जिम्मेवारी लिनुपर्ने पहिला लिइसक्यो, यसरी छोडौँ न, होइन?
त्यो फर्गिभ, त्यो फर्गेट, त्यो बिर्सिनुहोस् त्यो कालखण्ड।
र अब हामी हुन त हाम्रो देशमा अहिले त्यो रीति त्यो थिति छैन, तर पछिल्लो समयमा उठेको एउटा जबरजस्त प्रश्न के छ भने देश अब कस्तो बन्नुपर्छ, नागरिकले के चाहिराखेका छन् र हामी देशलाई कुन कुन आधारबाट के दिन्छौँ भन्ने बारेमा सार्वजनिक ठाउँमा प्रत्यक्ष बहस गर्नु पर्यो भने नेपाली कांगे्रस तयार हो?
एकदमै हामी त खुलेआम भनिरहेको छौँ, पब्लिक डिबेट गरौँ। तपाईँ कस्तो देश बनाउनुहुन्छ, तपाईँको 1 इयर पोलिसी के हो, सेकेन्ड इयरमा कहाँ हो, थर्ड इयरमा कहाँ पुर्याउने हो, पर क्यापिटल इन्कम कहाँ पुर्याउने हो, तपाईँले सुशासनका विधिहरू के हुन्, इन्डिकेटर्सहरू के के हुन्, कहिलेदेखि तपाईँको परिवर्तनको अनुभव गर्नुहुन्छ, कहाँ कहाँ गर्नुहुन्छ, हामी त भनिरहेका छौँ त। हामी डिबेट गरौँ, खुलेर तपाईँको बहस गरौँ भनेर भनेकै छौँ त। पार्टीका प्रमुखहरू, पार्टीका तपाईँ प्रधानमन्त्रीका उम्मेदवारहरू खुलेर बहस गरे हुन्छ नि त। त्यो त जनतामा ट्रान्सपरेन्ट हो। अमेरिका राष्ट्रमा पनि खुलेर बहस गर्नुहुन्छ या हुँदैन?
नेपाली कांग्रेस तयार छ समस्तमा।
तयार छ।
अब एउटा सधैँ सकारात्मक मात्रै सोच्न पर्छ तर सकिँदैन। नेपाली कांग्रेस यहाँले अपेक्षा गरे अनुसार जित हासिल गर्यो, बहुमतै ल्यायो, अथवा त्यति सकेन पहिलो पार्टी बन्यो, ठिकै छ। त्यसको जस त अहिले विशेष महाधिवेशनभन्दा पछाडिको जसले विशेष महाधिवेशन माग गर्यो यहाँहरूलाई जाला। तर नेपाली कांग्रेसले अनपेक्षित हार बेहोर्नु पर्यो भने त्यसको दोष चाहिँ कसले बोक्ने?
अब तपाईँको कुरोमा कस्तो हुन्छ, अनपेक्षित हार नम्बर एक त्यो हुँदै हुँदैन है। यदि भन्ने हुन्छ तपाईँ होइन, त्यो वास्तवमा हाइपोथेटिकल एउटा क्वेसन भयो। तर प्रश्न के चाहिँ छ भने पार्टीको नवजीवन दिने क्रममा सुधारका प्रक्रियाहरूलाई छोटो समयमा जुन किसिमको चुनाव हामी गयौँ नि, आशातीत जुन उपलब्धि हामी लिन सक्थ्यौँ त्यो समयको अभावले कठिनाइ छ, हामीलाई बेहोरेकै छौँ, फिल भइराखेको छ। तर जनतामा जुन किसिमको उत्साह, जनतामा सहभागिता, जुन किसिमको त म रियल भनिदिइरहेको छु यो कुरा हेर्नुहोस्। हिजोका दिनमा निष्क्रिय भएका पार्टी मानिसहरू सक्रिय भएका छन्, पार्टीलाई छोडेर भइहाल्यो भनेको मान्छेहरू फेरि जागेका छन्, हामीसँग छुट्टिँदै गएका मतदाताहरू जोडिन थालेका छन्। अहिले प्रवेशमा तपाईँको लहर भनेको त कुनै त्यो प्रचारात्मक होइन, त्यो मान्छे प्रवेश गर्ने मान्छेको फेस भ्यालु, सामाजिक प्रतिष्ठा र जुन तहको मान्छे प्रवेश गरिरहेका छन् पार्टीभित्र, उम्मेदवारी भएका मान्छेहरू होइन, राम्रै प्रभावशाली मान्छेहरू र तपाईँको आम नवोदित युवाहरू, जुन तहबाट मान्छे प्रवेश गरिरहेको छ त्यसले एउटा के परिस्थिति देखाइरहेको छ भने कङ्ग्रेसको परिस्थिति यो अहिले सर्वेले पनि देखाएको छ नि त, इन्क्रिजिङै छ होइन। अझ बढी अझ बढी हामी मेहनत गर्न बाँकी नै छ। त्यसो अब यो खालको खराब हुन्छ यस्तो हुन्छ भन्ने नगर्नुहोस् न, राम्रो हुन्छ भन्ने तर्क गर्नुहोस् न। राम्रो गर्नुपर्छ, राम्रो हुन्छ, बहुमत आउँछ, पोजिटिभ कुरा गर्नुहोस् न। यो यस्तो हुन्छ उस्तो नराम्रो कुरातिर किन अनुमान गर्ने?
अब यति चाहिँ भनौँ न त, जस्तै अनुहार मात्रै बदलिएको होइन, कांग्रेसको सोच, सङ्कल्प र शैली बदलिएको हो।
एक्ज्याक्ट।
त्यसकारणले कांग्रेसले अपेक्षित परिणाम ल्याउँछ, यहाँको भनाइ यही हो।
हरेक दृष्टिकोणले हामी कपडा मात्र फेरेका होइनौँ क्या, सम्पूर्ण रूपमा नवीकरण गरेका छौँ हामीले। हामी कुनै छद्मवेशी होइनौँ। पार्टी तपाईँको रातारात जाने, प्रवेश गर्ने, बदलिने हाम्रो होइन। हामीलाई कसै कहीँ हामीलाई रिमोट कन्ट्रोल हाम्रो बाहिर कहीँ छैन, कसैले मिलाउनु पर्दैन। हाम्रो पार्टी हामी भित्रैदेखि अन्तरात्माबाटै सुध्रिएर सुधार गरेर जनतामा बाचा गरेर गल्ती गर्दैनौँ भनेर सचिएर यत्रो अभियान त छ। अब बदल्यौँ कांग्रेस, बदल्छौँ देश, त्यसै भनी होइन नि त यो।
र हामी कार्यक्रमको अन्त्यतिर छौँ। यो वा त्यो पार्टी नभनिकन आम नेपाली नागरिकहरूलाई अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
मेरो अन्तिममा के चाहिँ छ भने यो अघि नै मैले बिचमा पनि भनेको छु, अत्यन्तै विवेकले मतदान लिनुपर्छ। सूचनामा अनुभव जोडेपछि विवेक सुरु हुन्छ होइन। त्यो विजडमको आधारमा त्यो उचाइबाट नागरिकहरूले निर्णय लियो भने के हुन्छ भने यी साना साना घटनाले प्रभावित हुँदैन। हेर्नुहोस्, व्यक्ति तपाईँको अनुहारभन्दा अर्को अनुहार राम्रो देखिएला, तपाईँको लुगाभन्दा अर्को लुगा राम्रो होला, मेरो तपाईँको कहीँ कहीँ छोटकरी सानो सानो समयमा हामी प्रतिक्रिया दिने बानी हुन्छ नि। तर राष्ट्रको भविष्य चयन गर्ने भन्ने कुराहरू यही राष्ट्रको निर्माणमा मान्छेले रगत बगाएका छन्, यही राष्ट्रको निर्माण र भविष्यमा मान्छेले बलिदान गोली खाएर मरे, यही राष्ट्रको निर्माणमा तपाईँको मत हाल्ने कुरालाई खेला चाहिँ नठान्नुहोस्। आत्मालाई साँचे राखेर माटो एक मुठी माटो हातमा लिएर ती यही माटोको लागि मर्ने शहीदहरूका प्रति दिवंगत भएका शहीदहरूलाई सम्झेर मैले लिने निर्णयले देशलाई न्याय गरेको छु कि मेरो निर्णयले यो देश सोमालिया जस्तो झन् भड्केर गृहयुद्धमा फस्दैछ, यो बिग्रिएर जान्छ। त्यसकारण त्यो डेन्जरस पोइन्टमा छौँ हामी। त्यसले गर्दा एकदमै मेरो सबै मतदाता नागरिकहरूलाई के निर्णय गर्नु, यो त्यो होइन, विवेकको संयमका साथ विवेकपूर्ण निर्णय गर्नुहोस्, मलाई पो विश्वास छ त्यो निर्णय कांगे्रसको पक्षमा हुन्छ भन्ने कुरो। तर अहिले मैले त निर्णय लिनु त अनुरोध त गर्नु पऱ्यो नि त। हस् त,
हस्, ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, thank you.
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।